साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर तपाईहरु सामु उपस्थित हुने क्रममा योभन्दा अगाडि मैले नेप्सेमा 11वटा हाइड्रो पावर कम्पनीको चाहिँ दोस्रो बजारमा कारोबार रोक्का गर्नका लागि निवेदन परेको थियो र त्यसमध्येमा अत्यन्त धेरै जोखिममा परेका चारवटा हाइड्रो पावर कम्पनीहरूको चाहिँ डिलिस्टिङ नेप्सेमा सूचीकरण नै खारेज गर्नुपर्छ भनेर चाहिँ निवेदन परेको थियो र त्यसै निवेदनको उपर चाहिँ नेप्सेले आज एउटा विज्ञप्ति जारी गर्दै हाइड्रो पावर कम्पनीको चाहिँ सेयर कारोबार दोस्रो बजारमा रोक्का गरेको छ। आज जसले किन्नुभएको छ उहाँहरू फस्नु भएको छ र बिहिबार एउटा सूचना सार्वजनिक गर्दै कम्पनीको वित्तीय विवरण भनेको समयमा सार्वजनिक नगरेको भनेर दोस्रो बजारमा कारोबार रोक्का गरेको छ। कुन कुन कम्पनीको चाहिँ कारोबार रोक्का भयो यो सम्बन्धी डिटेल लिएर तपाईहरु सामु उपस्थित भएको छु। त्यसकारणले च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। मैले योभन्दा अगाडि नै तपाईहरुलाई 11वटा हाइड्रो पावर कम्पनी चाहिँ अत्यन्तै धेरै कबाडी रहेका छन् भनेर हाइड्रो पावर कम्पनीहरूको बारेमा मैले 11वटा कम्पनीहरू थर्ड क्लास हाइड्रो पावर कम्पनीको बारेमा डिटेलमा जानकारी दिएको थिएँ र त्यसमध्येमा चारवटा हाइड्रो पावर कम्पनीहरू DHPL, त्यसै गरेर GHL, त्यसै गरेर जोशी र खानीखोला, यति चारवटा हाइड्रो पावर कम्पनी चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेबाट चाहिँ सूचीकरण नै खारेजीसम्मको प्रक्रिया अगाडि बढ्दैछ है भनेर नि तपाईहरुलाई सजग गराएको थिएँ। कतिजना है यो चाहिँ होइन होला भन्दै किनिराख्नु भएको थियो, कतिजना चाहिँ यो फेक न्युज हो भन्नुहुँदै थियो। तर यो चाहिँ अहिले नेपाल स्टक एक्सचेन्जले आज मात्रै एउटा सूचना प्रकाशित गरेर दोस्रो बजारमा कारोबार रोक्का गरेको छ, तर कारोबार रोक्का चाहिँ सबै कम्पनीको भएको छैन। त्यसमध्येमा एउटा कम्पनीको चाहिँ परेको छ र पर्नेमा रहेको छ हाम्रो खानीखोला हाइड्रो पावर कम्पनी। यहाँ देख्न सक्नुहुन्छ नेपाल स्टक एक्सचेन्ज नेप्सेले जारी गरेको यो सूचनामा सर तपाईहरुलाई पढेर जानकारी गराउन चाहन्छु। नेपाल स्टक एक्सचेन्ज नेप्से भनेर यहाँ माथि स्ट्याम्प सिस्टम लगाइएको छ है। खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड विशाल नगर काठमाडौँ भनेर यहाँ प्रकाशन भएको छ र यहाँ के भनेको छ भने धितोपत्रको दोस्रो बजारमा कारोबार रोक्का गर्ने सम्बन्धमा भनेर यहाँ उल्लेख गरिएको छ र उपरोक्त सम्बन्धमा नेपाल धितोपत्र बोर्डको यो चाहिँ पत्र नम्बर हेर्ने हो भने 7778 को चलानी नम्बरको आधारमा चाहिँ मिति 2078 साल 2 महिना 19 गतेको पत्र अनुसार यस लिमिटेडको सूचीकृत खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडले वित्तीय विवरण सार्वजनिक नगरेको भन्ने पत्र प्राप्त भएको बेहोरा अवगत भयो र धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 23(1) क मा भएको व्यवस्था बमोजिम वित्तीय विवरणहरू नेप्सेमा पेश नगरेको पाइएकोले धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 16(1) घ मा भएको बेहोरा अवस्था बमोजिम चाहिँ उक्त कम्पनीको धितोपत्रको दोस्रो बजारमा कारोबार 2078 2 महिना 20 गतेको निर्णय अनुसार रोक्का राखिएको भनेर चाहिँ दोस्रो बजारमा कारोबार रोक्का राखेको जानकारी गराइएको छ सबैलाई। र बोधार्थ भनेर नेपाल धितोपत्र बोर्ड, त्यसै गरेर नेपाल अर्को भनेको विद्युत नियमन आयोग रहेको छ, त्यसै गरेर प्रमुख कार्यकारी अधिकृतको सचिवालय नेप्से भनेर यहाँ उल्लेख गरिएको छ। तल भवदीय लेखेर कुलचन्द्र रिजाल वरिष्ठ अधिकृत सूचीकरण शाखा भनेर पनि यहाँ राखिएको छ। र यो नेप्सेबाट आएको एउटा सूचना हो र कतिजना आज खानीखोला किन्नु भएको थियो होला। अब खानीखोला हाइड्रो पावरको चाहिँ यसले जबसम्म आफ्नो वित्तीय विवरणहरू सार्वजनिक गर्दैन तबसम्मको लागि चाहिँ यसको दोस्रो बजारमा सेयर कारोबार रोक्का राखिएको हो। भोलिका दिनमा यसले नेप्सेलाई चाहिँ चित्तबुझ्दो जवाफ दिन सक्यो भने यस कम्पनीको चाहिँ दोस्रो बजारबाट सेयर कारोबार चाहिँ फुकुवा हुन्छ। र यी थर्ड क्लास हाइड्रो पावरको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। मैले यहाँ LTP चाहिँ लास्ट ट्रान्ज्याक्सन प्राइस हेर्नुहुन्छ भने यो 3 महिना अगाडिको राखिदिएको थियो। त्यतिखेर वरुण हाइड्रो पावर 231 रुपियाँमा कारोबार भइरहेको थियो, तर अहिले हेर्नुहुन्छ भने 435 को हाराहारीमा कारोबार भइरहेको छ वरुण हाइड्रो पावर। र अन्य हाइड्रो पावर कम्पनीहरू पनि अत्यन्त धेरै उछालिएर गएका छन्। र यसमा के थियो त भन्दाखेरि हाइड्रो पावर कम्पनीहरूको कुनै पनि एउटा नियमनकारी निकाय छैन। जसरी बिमा कम्पनीहरूको बिमा समिति, ब्याङ्कको राष्ट्र ब्याङ्क रहेको छ भने यिनीहरूको नियमनकारी निकाय छैन। र यी कम्पनीहरूले चाहिँ अहिले कुनै कुनै जस्तो NHPC को हेर्नुहुन्छ भने त नेसनल हाइड्रो पावरले त 17 वर्ष भयो आजसम्म कुनै पनि किसिमको लाभांश नै वितरण गरेको छैन। र नेटवर्थ हेर्नुहुन्छ भने सबैको ऋणात्मक रहेको अवस्था थियो धेरैवटा हाइड्रो पावरको। र यी थर्ड क्लास हाइड्रो पावरहरूको चाहिँ नेटवर्क ऋणात्मक हुँदाहुँदै EPS 1 रुपियाँ हुँदाहुँदै पनि दोस्रो बजारमा अत्यन्त धेरै मूल्य उचालिएर जानु, खेलाडीहरूले उचाल्दै नयाँ सोझा लगानीकर्ताहरूलाई फसाउँदै सेयर थम्याउँदै उनीहरू बाहिर एक्जिट हुँदै गरेको देखिएको छ। एकै दिनमा सर्किट लाग्छ, भोलिपल्ट ऋणात्मक भइदिन्छ।
खेलाडीले त अगाडि नै किनेर राखेको हुन्छ, उसले कति बेर उचाल्ने कति बेर पछार्ने उसको हातमा हुन्छ। तर साना लगानीकर्ताहरू जब बढेको देख्नुहुन्छ तब मात्रै किन्न गइरहनु भएको अवस्था थियो। र यी हाइड्रो पावर कम्पनीहरूले चाहिँ के गर्दै थिए भन्दा संस्थापक सेयरहरू, आफूसँग भएको संस्थापक सेयरहरू चाहिँ धमाधम बेच्दै बाहिर निस्किँदै गरेका थिए र यस्तो अवस्थाबाट कम्पनी अत्यन्त धेरै जोखिम अवस्थामा रहेको थियो र भोलि लगानीकर्ताहरूको भविष्य चाहिँ योभन्दा अगाडिको जस्तो धेरैवटा कम्पनीहरूको जस्तो डामाडोल अवस्था नहोस् भनेर चाहिँ तपाईहरुलाई सजग गराउने उद्देश्यले एकजनाले केशव कोइराला नाम गरेका व्यक्तिले चाहिँ उजुरी गर्नुभएको थियो र यी चारवटा हाइड्रो पावर डिलिस्टिङ हुनुपर्ने भनाइरहेको थियो। यद्यपि यिनीहरूलाई चाहिँ कारबाही भएको छैन, यिनीहरूले फेरि भोलिका दिनमा सार्वजनिक गरेका थिए योभन्दा अगाडिको र अहिले थर्ड क्वार्टरको मात्रै सार्वजनिक नगरेको कारणले गर्दाखेरि अब तत्काल 2-4 दिनभित्रमा सार्वजनिक गर्ने स्थिति देखिएको छ। योभन्दा अगाडि Q1 र Q2 को रिपोर्ट सार्वजनिक गरिएको छ। त्यसै गरेर हिमाल दोलखाको कुरा गर्नुहुन्छ भने त आफ्नो मान्छेहरूलाई मोबाइलमा मात्रै वित्तीय विवरण सार्वजनिक गराइरहेको थियो। के अहिले सेयर बजार हेर्नुहुन्छ भने पिई, इपिएस यो कुनै पनि तपाईहरुले चाहिँ भने जस्तो पाउनुहुन्न। अहिले पी रेसियो हेर्नुहुन्छ भने त तपाईहरुले खोजे अनुसारको भेट्नै सक्नुहुन्न। फन्डामेन्टल एनालाइसिस हेर्नुहुन्छ कुनै पनि काम गरेको छैन। अहिले चाहिँ बजार हेर्नुहुन्छ भने पैसाको भरमा चलिरहेछ। जान्ने बुझ्नेहरूले सस्तो कम्पनी उठाइदिने आज हैन, अब 15 दिन 20 दिन पछाडि एक दिन झ्यापै सर्किट लगाइदिएको हुन्छ, कुन दिन लाग्छ थाहा हुँदैन, त्यही दिन उनीहरू झ्याम्म भोलिपल्ट बेचिदिन्छन्, अघिल्लो दिन सोझा सिधा लगानीकर्ताहरूले किनेर फस्ने अवस्था देखिएको थियो। त्यसकारणले उहाँहरूलाई सजग गराउनको लागि चाहिँ यी कम्पनीहरूको दोस्रो बजारमा कारोबार रोक्का हुने भनेर चाहिँ निवेदन परेको थियो। र अब कतिजनालाई चाहिँ धितोपत्र बोर्डले एउटा कामै गर्न नसकेको भन्ने पनि आरोप लागेको थियो र योभन्दा अगाडि केही दुई चारजना ज्ञानेन्द्रलाल प्रधान जस्ता व्यक्तित्वहरूले, विद्वानहरूले चाहिँ बजारमा आएर सेयर बजारको बारेमा दुई चारवटा गफ गर्दा पनि उहाँहरूलाई कारवाही गर्छु भन्दै थियो। तर आज धितोपत्र बोर्डको विरुद्धमा धेरैजना लगानीकर्ताहरू खनिए, अहिले पहिलेको जस्तो अवस्था छैन हैन। त्यस कारणले गर्दाखेरि धितोपत्र बोर्डमा पनि कम्पनीको विरुद्धमा उजुरी पर्यो र त्यस उप छानबिन गर्दै जाँदाखेरि अहिले कारोबार रोक्का गरेको यो जायज रहेको छ र भोलिको दिनमा सोझा सिधा लगानीकर्ताहरू नफसुन् र अन्य धेरैवटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्, हुँदै नभएको इपिएस देखाइरहेका छन्। इपिएस 4 रहेको छ भने सम्पत्ति बेचेर 20 इपिएस बनाएर चाहिँ जम्मा 24 इपिएस देखाइरहेको, 12 इपिएस छ सम्पत्ति बेचेर 30 इपिएस देखाइरहेको। त्यस कारणले गर्दाखेरि इपिएसको आधारमा र पिईको आधारमा तपाईँहरू नलोभिनु होला हैन। कम्पनीको पुरै डिटेलमा ब्यालेन्स सिट स्टडी गर्न जान्नुहुन्छ भने मात्रै अहिले बजारमा हात हाल्नु होला, नत्र भने तपाईँहरूले मार्केट ब्याक टेस्ट गर्नुहोला। एक वर्ष अगाडिको मूल्य र अहिलेको मूल्यमा तपाईँहरूले चाहिँ कम्पेरिटिभ स्टडी गरेर मात्रै सेयर बजारमा छिर्नुहोला। अन्यथा अहिले सेयर बजार चाहिँ एउटा पैसाको भरमा चलेको छ। यो कतिन्जेल टिक्छ मलाई जहाँसम्म लाग्छ यो लङ टर्मको लागि टिक्दैन हैन। बजार गिर्न थालेपछि यति नराम्ररी गिर्छ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अत्यन्त धेरै संयमित भएर दोस्रो बजारमा सेयर कारोबार गर्नुहोला। अब खानी खोलाको त रोक्का भइगयो हैन, भोलिका दिनमा अब यी अन्य कम्पनीहरूको पनि कारोबार रोक्का चाहिँ नहोला भन्न सकिँदैन हैन। आजसम्म रिपोर्ट पब्लिक नगर्ने कम्पनीहरूको पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ। अब आजसम्म रिपोर्टै तपाईहरुलाई प्रकाशन नगर्ने कम्पनीमा लगानी गरेर तपाईहरुले के प्राप्त गर्नुहुन्छ? आजसम्म डिभिडेन्ड नै दिएको छैन भने तपाईहरुले के प्राप्त गर्नुहुन्छ? 2-4 दिन एउटा ट्रेडरको भरमा काम गरेर तपाईहरुलाई लङ टर्म प्रफिट सेयर बजारले पक्कै पनि दिँदैन र 2-4 दिन खेलाडीले उचालेको भरमा पक्कै पनि राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि फन्डामेन्टल र टेक्निकल दुवै साथसाथै तपाईहरुले लिएर अगाडि बढ्नुहोला। अहिले बजार प्रवेश गर्ने बेला छैन, मैले बारम्बार तपाईहरुलाई भनिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले यी थर्ड क्लास कम्पनी भनेर नेप्सेमा डिलिस्टिङ हुन आँटेका कम्पनीहरूको तपाईहरुलाई रिपोर्ट प्रस्तुत गरिदिएको थिएँ। ती कम्पनीमा चाहिँ लगानी नगर्नुहोला भन्दै सजग रहनुहोस्। हवस् त, नमस्कार। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।